पछिल्लो समय नेपाल सरकारको आंशिक स्वामित्व रहेको नेपाल टेलिकम, निजी क्षेत्रका एनसेल, युटिएल लगायतका करिब आधा दर्जन कम्पनीबीच दूरसञ्चार सेवा विस्तारको होडबाजी नै चलेको छ। प्रतिस्पर्धाकै कारण आफ्नो सेवाको पहुँच विस्तार गर्न र प्रभावकारी बनाउन यी कम्पनीले बीटीएस टावरको संख्या थपिरहेका छन्। सहर बजारमा घरको छतको खासै उपयोग पनि नहुने र राम्रै भाडा पाइने भएपछि कतिपय घरधनीले त्यसको असरप्रति विचारै नगरी त्यस्ता टावर ठड्याउन सहजै अनुमति दिने गरेका छन्। तर घर घरका छानामा छ्यापछ्याप्ती जडान गरिएका बीटीएस टावर लगायत उपकरण मार्फत प्रवाह हुने इलेक्ट्रोम्याग्नेटिक किरणहरूले मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्छ। विभिन्न प्रारम्भिक अनुसन्धानले मोबाइल फोन लगायत उपकरणका कारण क्यान्सर रोगको जोखिम बढेको देखाएका छन्। यसले मानसिक समस्यामा पनि वृद्धि भएको अनुसन्धानहरूको निष्कर्ष छ। हावाहुरी आदि जस्ता प्राकृतिक विपत्तिका बेला तिनले निम्त्याउन सक्ने जोखिम झन भयावह हुन सक्छ। नयाँ निर्देशन अनुसार दुईवटा एन्टेना भएको टावर र आवासीय घरबीचको दूरी कम्तीमा पनि 35 मिटर हुनुपर्छ। उच्च अदालतले विद्यार्थी र बिरामीको स्वास्थ्यमा प्रतिकूल असर पर्ने जनाउँदै देशभरका मोबाइल सेवा प्रदायक कम्पनीहरूलाई विद्यालय, अस्पताल, खेल मैदान र कलेज क्षेत्रमा रहेका टावर हटाउन निर्देशन दिए पनि नेपालमा भने स्कुल, सम्पदा र अस्पताल वरपर समेत त्यस्ता टावर बग्रेल्ती देख्न सकिन्छ।